नमस्कार। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्दै आएका विभिन्न गतिविधिका बारेमा कुराकानी गर्ने गर्दछौँ। आज पनि हामीसँग एउटा यस्तै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। कोरोना भाइरस कोभिड-19 का कारण वैशाख 8 गतेदेखि सञ्चालन हुनुपर्ने कक्षा 12 को परीक्षा मङ्सिर 9 गतेदेखि अहिले सञ्चालन हुँदैछ। यो परीक्षा सञ्चालन भइरहँदा यो कोरोना भाइरसको सङ्क्रमणका बीचमा कसरी परीक्षा सञ्चालन हुन्छ भन्ने कौतूहलता पनि छ। त्यसैले आज हामी यही विषयवस्तुमाथि कुराकानी गर्दैछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
यो असहज परिस्थितिमा कक्षा 12 को परीक्षा सञ्चालन गर्दै हुनुहुन्छ, कस्तो स्वरूपमा कसरी परीक्षा सञ्चालन गर्दै हुनुहुन्छ?
अब यो प्रश्न नै महत्त्वपूर्ण कुरा हो अहिले, किनकि हामी नयाँ मूल्याङ्कन प्रणालीमा गइरहेका छौँ कक्षा 12 को हकमा। विगतमा हामीले 3 घन्टाको परीक्षा लिने गर्थ्यौँ। 3 घन्टाको परीक्षा लिखित परीक्षाबाट 100 पूर्णाङ्कमा मूल्याङ्कन गरेर विद्यार्थीलाई प्रमाणीकरण गर्ने काम गर्थ्यौँ। अहिले हामीले त्यसो नगरिकन कोभिडको कारणले गर्दा विद्यार्थीलाई संक्षिप्त परीक्षा लिने ढङ्गले हामी गएका छौँ र 40% सैद्धान्तिक पूर्णाङ्कतर्फ 40% को परीक्षा हुन्छ, लिखित परीक्षा हुन्छ, फेस टु फेस मोडमै हुन्छ। हरेक विद्यालयहरूलाई चाहिँ हामीले परीक्षा केन्द्र बनाएका छौँ र 40% को मूल्याङ्कन हुँदै गर्दा, परीक्षा हुँदै गर्दा बाँकी रहेको 60% कहाँबाट आउँछ भन्ने कुरा हुन्छ। त्यो 60% मध्ये 40% विद्यालयमा ती विद्यार्थी रहँदा, कक्षा 12 को पठन पाठनमा संलग्न हुँदा उनीहरूले गरेका आन्तरिक क्रियाकलापहरू, होमवर्कहरू, टर्मिनल एक्जामहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, प्रोजेक्ट वर्कहरू अनि सोसल वर्कहरू, यस्ता विभिन्न कामहरूको मूल्याङ्कन गरेर विषय शिक्षकले, कक्षा शिक्षकले जो मूल्याङ्कन गरेर राख्नुभएको छ त्यो मूल्याङ्कन मध्येबाट हामी 20% मार्क्स वेटेज चाहिँ हामी फाइनल मूल्याङ्कनमा जोड्छौँ। यसरी 60% पुग्न गयो। बाँकी रहेको 40% तिनै विद्यार्थीहरूले गत वर्ष बोर्डले लिएको इक्जामिनेसन छ 11 को, कक्षा 11 को तिनै विषयको इक्जामिनेसन बोर्डमा दिएका छन्। त्यो इक्जामिनेसनबाट हामी 40% वेटेज चाहिँ लिन्छौँ। यसरी गर्दा अनि यो सैद्धान्तिक तर्फको कुरा गरेँ मैले। प्रयोगात्मक तर्फ त विद्यार्थीको परीक्षा समाप्त भइसकेको छ, त्यसको नम्बर हामीलाई प्राप्त भइसकेको छ, त्यो नम्बर जोडिएर आउँछ। यसरी हामी विद्यार्थीको नयाँ मूल्याङ्कन प्रणाली यसपटक प्रयोगमा ल्याइरहेका छौँ।
अहिले कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन फैलिरहेको छ। यो असहज स्थितिमा यो परीक्षा सञ्चालन नै गर्नुपर्ने हो त भन्ने कुरा पनि आइरहेको छ। यसमा केही बताइदिनुहोस् न।
हामीले कोभिडको देशमा अथवा संसारभरि नै यो महामारी फैलिएपछि परीक्षा, बोर्डका परीक्षालाई स्थगित गऱ्यौँ। स्थगित भइसकेपछि पनि यो कोभिड चाहिँ नियन्त्रणमा आउने कुनै अवस्था देखिएन। कतिपय मुलुकहरूमा नियन्त्रणमा आएको थियो, फेरि दोस्रो लहर आयो भन्ने आएको छ। त्यस कारणले गर्दा यो कोभिड कहिले नियन्त्रणमा आउँछ भन्ने कुनै यकिन हुन सकेन। त्यस कारणले यो माध्यमिक शिक्षाको अन्तिम ढोकाको रूपमा रहेको कक्षा 12 को परीक्षालाई हामीले लामो समयसम्म रोक्न सक्ने अवस्था बनेन। हामी 7 महिना ढिलो भयौँ। वैशाखबाट अहिले यो कार्तिक समाप्त भइसक्यो र मङ्सिर लाग्दाखेरि 8 महिना लाग्छ। यसरी 7-8 महिना रोक्दाखेरि पनि अब यो कोभिड नियन्त्रणमा आउने सम्भावना नदेखिसकेपछि अब यो विद्यार्थीहरूको भविष्यलाई हेरेर अब हामीले यो मूल्याङ्कनलाई रोक्नु हुँदैन भन्ने निष्कर्षमा पुग्यौँ। यो बिचमा हामीले स्टेक होल्डरहरूसँग, विद्यार्थीहरूसँग, विद्यालय सञ्चालकहरूसँग, शिक्षकहरूसँग, प्राचार्यजीहरूसँग, विषय विज्ञसँग छलफल गऱ्यौँ, धेरै छलफल गऱ्यौँ। विश्वका विभिन्न बोर्डहरूले गरेका प्रयोगहरूलाई हामीले हेऱ्यौँ। यो सबैबाट हामीले एउटा प्रतिवेदन बनायौँ र बोर्ड मार्फत छलफल गरेर हामीले मन्त्रालयमा पेस गऱ्यौँ। मन्त्रालयले क्याबिनेटमा पेस गर्यो। क्याबिनेटले स्वीकृति दिएपछि हामी परीक्षा लिन गइरहेका छौँ। किनकि अब कोभिड नियन्त्रण तत्काल नियन्त्रणमा आउने सम्भावना छिट्टै देखिँदैन। नदेखिसकेपछि सामाजिक गतिविधिहरू, सामाजिक क्रियाकलापहरू, आर्थिक क्रियाकलापहरू गरेर जानुको विकल्प रहन्न। त्यसकारणले विद्यार्थीको अगाडि जाने ट्र्याकलाई पनि खोलिदिनु पर्नेछ। विश्वविद्यालयको क्यालेन्डरहरूलाई मेन्टेन गर्नको लागि पनि इन्टेक लिनुपर्नेछ। त्यसको लागि पनि विद्यार्थीहरूलाई प्रमाणीकरण गरेर सर्टिफिकेसन गर्नुपर्नेछ। त्यस कारणले हामीले कोभिडको जोखिम हुँदाहुँदै पनि सामाजिक दूरी कायम गरेर नेपाल सरकारले भनेका स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गराएर यो परीक्षा लिने निष्कर्षमा पुग्यौँ, जसको कारणले गर्दा यो परीक्षालाई संक्षिप्त परीक्षाको रूपमा लिनको एउटा कारण यो पनि हो। 3 घन्टा नभइकन हामी बढीमा 1.5 घन्टा विद्यार्थीलाई परीक्षा हलमा राख्छौँ। बढीमा 1.5 घन्टा, कतिपय विषयमा त 1 घन्टा होला, त्योभन्दा कम होला। त्यसकारण यो पनि एउटा स्वास्थ्य सम्बन्धी मापदण्डभित्रै राखिएको कुरा हो। त्यसले गर्दा हामीले के देख्यौँ भन्दा परीक्षा नहुँदाखेरि पनि विद्यार्थी विद्यालयमा आएनन्, पठन पाठन भएन, परीक्षा भएन र पनि कोभिड नियन्त्रणमा आएन। भनिसकेपछि परीक्षाकै कारणले मात्रै यो बढ्छ भन्ने कुरा होइन रहेछ। त्यस कारणले पनि यसलाई अब परीक्षा लिएर प्रमाणीकरण गरेर जानुपर्छ भन्ने निष्कर्षमा बोर्ड पुग्यो, नेपाल सरकार पनि त्यहीँ पुग्यो। सबै स्टेक होल्डरहरूको पनि राय यही थियो र हामीले यही राय अन्तर्गत कार्यविधि बनायौँ र हामी अगाडि बढ्यौँ।
जस्तो अब परीक्षा त हुँदैछ मङ्सिर 9 गतेदेखि होइन, तर कति विद्यार्थीहरू अथवा भनौँ परीक्षार्थीहरू उहाँहरू चाहिँ कोरोनाबाट सङ्क्रमित भएर आइसोलेसनमा हुनुहुन्छ, कतिजना क्वारेन्टिनमा हुनुहुन्छ होला। भनेपछि उहाँहरूले लक्षित गरेर के गर्नुहुन्छ? उहाँहरूले परीक्षा दिन पाउने हो कि होइन, अथवा उहाँहरूको लागि अर्को व्यवस्था हुन्छ कि के सोचेको छ?
धन्यवाद। अब हामीले सूचनामा पनि भनेका छौँ, कार्यविधिमा पनि भनेका छौँ कि जो परीक्षाको समयमा परीक्षा सुरु हुनुभन्दा अगाडि अथवा परीक्षा हुँदाहुँदै कोही विद्यार्थी कोभिडको सङ्क्रमित हुनुभयो भने उहाँहरूलाई परीक्षामा समावेश नभइदिनुहोस् भनेका छौँ। उहाँहरूको लागि वैकल्पिक परीक्षाको व्यवस्था हामी गर्छौँ। उहाँहरू ठिक हुने बित्तिकै 15-16 दिनमा त कोभिडबाट मुक्त हुने सामान्यतया यो देखिन्छ। त्यस पछाडि उहाँहरू कोभिडबाट मुक्त हुने बित्तिकै सोही विद्यालयमा फेरि अन्त जानु पर्दैन, सोही विद्यालयमा हामीले अहिले जस्तै परीक्षाको व्यवस्थापन गरिदिन्छौँ। त्यस कारणले गर्दा उहाँहरूले अनावश्यक तनाव लिनुपर्ने अवस्था छैन र उहाँहरूले फेरि यो कोभिड हुँदाहुँदै परीक्षा हलमा आएर परीक्षा दिने र जोखिमलाई बढाउने, अरू मान्छेलाई पनि त्यो सङ्क्रमणको जोखिम बढाउने कुरा गर्नु हुँदैन, नगरिदिनुहोस् भनेर हामीले सूचना गरेका छौँ। हामीले प्रशिक्षणमा, ओरिएन्टेसनमा प्रधानाध्यापकलाई पनि सबैलाई भनेका छौँ र सबै विद्यार्थीहरूलाई यो सूचना गरिदिनुहोस् भनेर हामीले मिडिया मार्फत पनि भन्छौँ, तपाईँहरू मार्फत पनि भन्छौँ। यदि कोही सङ्क्रमित भइहाल्यो भने उहाँहरू परीक्षामा तत्काललाई नआउनुहोस्, हामी वैकल्पिक परीक्षाको व्यवस्थापन गरेका छौँ, तपाईँहरूको परीक्षा हुन्छ र नतिजा एकैचोटि पब्लिस हुन्छ।
हजुर, भनेपछि कोही सङ्क्रमित हुनुहुन्छ भने उहाँहरूले आफ्नो सम्बन्धित विद्यालयमा खबर गर्नु पर्यो।
खबर गर्नु पर्यो, रिपोर्टसहित म सङ्क्रमित भएको छु भनेर परीक्षा अगाडि अथवा परीक्षा पछाडि पनि उहाँहरूले रिपोर्ट गर्नुभयो भने त्यो रिपोर्ट हाम्रो कार्यालयमा आउँछ, कार्यालयले अनि केन्द्रमा पठाउँछ, केन्द्रले चाहिँ ती विद्यार्थीहरूलाई परीक्षाको व्यवस्थापन गरिदिन्छ।
कोही ट्रेसिङमा पर्नु भएको छ भने चाहिँ
अब उहाँहरूको ट्रेसिङमा छ भने पनि उहाँहरू अब त्यो स्थानीय पालिका अथवा स्वास्थ्य सम्बन्धी मापदण्डको कारणले आउन सक्नु भएन भने त्यसको पनि प्रमाण त चाहियो फेरि है, प्रमाणसहित हाम्रोमा निवेदन दिन सक्नुहुन्छ। त्यस्तो भयो भने हामी त्यो पनि विकल्पको रूपमा सोध्छौँ। तर यत्तिकै बिना प्रमाण म ट्रेसिङमा थिएँ अथवा म चाहिँ जोखिममा थिएँ भनेको भएले हुँदैन।
यो वर्ष यहाँले सबै विद्यालयहरूमा परीक्षा केन्द्र तोक्नु भएको छ, यसले गर्दा अलिकति असहज होला नि, यहाँले कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ?
हो, यो हामीलाई चुनौतीको विषय यही बन्यो। हिजो हामीले यो वैशाख 8 गतेबाट सुरु हुने परीक्षाको लागि झन्डै 1100 विद्यालयलाई परीक्षा केन्द्र बनाएका थियौँ। त्यो विद्यालयमा विगतमा जस्तै 3 घन्टाको परीक्षा हुने तयारी थियो। तर अहिले आउँदाखेरि के भयो त भन्दा यो कोभिडको कारणले गर्दा विद्यार्थीहरू कतिपय आफू पढेको विद्यालयमा पनि छैनन्। सहरका विद्यार्थीहरू लकडाउनको कारणले गर्दा, बन्दाबन्दीको कारणले गर्दा उनीहरू गाउँतिर गएर बसेका छन्, पुरानो घरमा गएर बसेका छन्, अन्यत्र गएर बसेका छन्। त्यो विद्यार्थीहरू फेरि फर्केर त्यो ठाउँमा आएर परीक्षा दिने वातावरण पनि कतिपयलाई छैन। त्यस्तो अवस्थामा हामीले जो विद्यार्थी जहाँ हुनुहुन्छ वहीँबाट परीक्षा दिने व्यवस्थापन गरेका छौँ। त्यसको डाटा हामीले पहिले नै सूचना सङ्कलन गरेका छौँ, डाटा कलेक्सन गरेका छौँ। त्यो विद्यार्थीहरूको हकमा हामीले त्यही ठाउँबाट परीक्षाको व्यवस्थापन गरिदिन्छौँ। अर्को हामीले 4105वटा विद्यालय हाम्रो अहिले कक्षा 12 सञ्चालन भएका छन्, ती सबैलाई परीक्षा केन्द्रको रूपमा परिणत गरेका छौँ। त्यसो गर्नको एउटा कारण के त भन्दा भिडभाड हटाउने, घटाउने। अब एकै ठाउँमा केन्द्रीकरण गर्दा भिड बढ्ने, जोखिम बढ्ने भएको कारणले गर्दा हामीले सबै विद्यालयलाई होम सेन्टरको रूपमा परीक्षा लिने व्यवस्थापन गऱ्यौँ। यसो गर्दा व्यवस्थापकीय समस्या हामीलाई आयो। हामीलाई खर्चको चाहिने मात्रा निकै बढ्यो, परीक्षा सञ्चालन खर्च 3 गुणा बढेर गएको छ। तर त्यो म्यानेज गर्नलाई हामीले विद्यार्थीसँग थप शुल्क उठाएका छैनौँ, उठाउने अनुकूलता पनि छैन अहिले। तर त्यही भइरहेको बोर्डसँग भएको सञ्चितबाट हामी यो खर्च गरिरहेका छौँ र हामीले कार्यविधिमा यो उल्लेख गरेका छौँ। त्यहाँ हरेक विद्यालयमा एउटा मूल्याङ्कन समिति छ। हरेक विद्यालयमा त्यो विद्यालयको प्राचार्यको अध्यक्षतामा 3 जनाको मूल्याङ्कन समिति छ। त्यो मूल्याङ्कन समितिलाई जवाफदेही बनाएका छौँ, उसको काम कर्तव्य तोकेका छौँ। त्यो मूल्याङ्कन समितिलाई बोर्डका अधिकार दिएका छौँ। त्यो बोर्डका अधिकार प्रयोग गरेर उहाँहरूले एकदम विश्वसनीय ढङ्गले अब परीक्षालाई सञ्चालन गर्नुहुनेछ भन्ने हामी विश्वास लिएका छौँ, व्यवस्थापन गरेका छौँ। त्यस्तै गरी स्थानीय निकायहरूसँग पनि हामीले अन्तर्क्रिया पनि गऱ्यौँ थुप्रैसँग। हाम्रो जिल्लामा सिडिओ साहबको अध्यक्षतामा परीक्षा समन्वय समिति भन्ने हुन्छ, त्यो समन्वय समितिसँग पनि हामीले इन्टरेक्सन गऱ्यौँ। हाम्रा बोर्डका कार्यालयहरू पनि छन्, यी सबैबाट अनुगमन पनि हुन्छ परीक्षाको। तर हामी अर्को ठुलो चुनौती हामीलाई के रह्यो भन्दा यो छोटो समयमा हामीले प्रश्नपत्रहरू परीक्षा केन्द्रमा पुर्याउनु पर्ने, उत्तर पुस्तिकाहरू पुर्याउनु पर्ने निकै ठुलो चुनौती हामीसँग थियो। त्यस कारणले गर्दा हामीले हिजो 1100 विद्यालयको लागि केन्द्र बनाएर गरिएका प्याकिङ गरिएका उत्तर पुस्तिकालाई फेरि खोलेर 4105वटा केन्द्रमा अलग अलग प्याकिङ गरेर हामीले उत्तर पुस्तिका पुर्यायौँ, पठायौँ। कतिपयमा पुगिसके, कतिपयमा पुग्दैछन् होला, धेरैजसोमा पुगिसकेको अवस्था छ। यसरी त्यो व्यवस्थापकीय पाटोमा हामी त्यहाँ गयौँ भने अर्को चाहिँ प्रश्नपत्रको व्यवस्थापन गर्नुपर्ने थियो। हामीले प्रश्नपत्रको व्यवस्थापन यति छोटो समयमा सबै विद्यालयमा छपाएर प्रश्न पुर्याउन सम्भव थिएन। त्यसकारण अनलाइन सुविधा भएको ठाउँमा, इन्टरनेटको सुविधा भएको ठाउँमा हामीले इन्टरनेटको माध्यमद्वारा सोही दिन बिहान 8 बजे परीक्षा सुरु हुन्छ। सुरु हुनुभन्दा आधी घन्टा अगाडि हामीले सबै प्राचार्यज्यूहरूको इमेल लिइसकेका छौँ। उहाँहरूको इमेलमा हामी प्रश्न पठाउँछौँ, उहाँहरूले डाउनलोड गर्नुहुन्छ र प्रिन्ट गरेर विद्यार्थीहरूलाई उपलब्ध गराउनुहुनेछ। अनलाइन सुविधा भएको ठाउँमा यो विधि अपनाएका छौँ। यदि कुनै कारणले नेट चलेन भने उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ, तपाईँहरूको चाहिने मोबाइल फोनबाट डाटाको प्रयोग गर्नुहोस्, हटस्पट क्रिएट गरेर पनि तपाईँहरूले मोबाइलबाट ल्यापटप चलाउन सक्नुहुन्छ भनेर पनि भनेका छौँ। यो प्रशिक्षण पनि गरेका छौँ हामीले। अब कतिपय ठाउँमा नेट पनि छैन, चल्दैन, फोन पनि चल्दैन, बिजुली पनि नभएका दुर्गम क्षेत्रका हिमाली जिल्लाहरू छन्। ती हिमाली जिल्लामा हामीले प्रश्नपत्र छपाएर नै पठाइसक्यौँ, ती जिल्लाहरूमा पुगिसक्यो। त्यसकारण यो दुईटा मोडलमा हामीले अहिले परीक्षाका उत्तर पुस्तिका र प्रश्नपत्रको व्यवस्थापन गरेका छौँ। एउटा उत्तर पुस्तिका बोर्डकै उत्तर पुस्तिका पुग्यो सबै ठाउँमा भने प्रश्नपत्र कुनै ठाउँमा छपाएर पुग्यो, कुनै ठाउँमा अनलाइनद्वारा पुग्दैछ, त्यही दिन पुग्छ र उहाँहरूले छपाउनुहुन्छ र विद्यार्थीलाई उपलब्ध गराउनुहुन्छ। यसरी हामी परीक्षाको व्यवस्थापन गर्छौँ र सोही परीक्षा केन्द्रमा परीक्षा सकिए पछाडि हामी के गर्छौँ त भन्दा केन्द्रबाट हामी विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गर्ने उत्तर कुञ्जिका हामी पठाइदिन्छौँ।
अहिले यहाँहरूले केही समय अघि मात्रै नमुना प्रश्नपत्र पनि निकाल्नु भएको थियो। त नमुना प्रश्नपत्र हेरिसकेपछि केही जिज्ञासाहरू पनि हामीलाई प्राप्त भएका थिए। जस्तो यो अहिले पढ्नुपर्ने चाहिँ पुरै पुस्तक पढ्नुपर्ने, लगभग 100 पूर्णाङ्ककै पुस्तक पढ्नु पर्यो, तर परीक्षा चाहिँ 40 अङ्कको मात्रै हुँदैछ। अनि केही प्रश्नहरू चाहिँ यस्ता छन् कि जहाँ चाहिँ कन्टेन्ट चाहिँ पुरै अङ्कका लागि दिनुपर्ने, तर त्यो अङ्कभार चाहिँ कम भयो, यसले गर्दा परीक्षार्थीहरूलाई चाहिँ झन् गाह्रो भयो कि भन्ने जिज्ञासा पनि आइरहेको छ। यसमा के भन्नुहुन्छ यहाँ?
पहिलो कुरा त यो कोभिडको कारणले विशेष परिवेशमा भएको परीक्षा भएको हुनाले हामीले संक्षिप्त परीक्षा लिन खोज्या हो। 3 घन्टामा अलि जोखिम बढेर जान्छ भनेर हामीले छोटो परीक्षा गर्न खोज्या हो। बढीमा 1.5 घन्टा हो, कतिपय विषयमा 1.5 घन्टा हुँदैन, मैले अघि नै भने। त्यस कारणले पनि हामी यो गर्न बाध्य भएका हौँ। पहिलो कुरा यस कारणले विद्यार्थीहरूलाई यो कुरा बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँहरूको चाहिने संक्षिप्त परीक्षा भए पनि मूल्याङ्कन चाहिँ फेरि 100%मै हुन्छ, मैले अघि नै भने। अब फेरि कन्टेन्ट घटाउन त मिल्दैन थियो है, कन्टेन्टलाई घटाउन मिल्दैन, प्रश्नको सङ्ख्या घटेर जान्छ। उहाँहरूले लेख्नुपर्ने प्रश्नको जस्तै इक्जाम्पलमा 5वटा लामो प्रश्न आउँथ्यो भने अब 2टा आउला होइन। लामो प्रश्न, एउटा प्रश्नले जति उत्तर माग्थ्यो हिजो, आज पनि त्यति नै माग्छ, तर के हुन्छ, प्रश्नको सङ्ख्या घट्छ। सङ्ख्या मात्रै घट्ने हो, कोर्स त घट्या होइन। हामीले 40% कोर्स पढ्ने भनेको त होइन, कोर्स चाहिँ समग्र कभर गर्नुपर्छ। प्रश्न चाहिँ नै ग्रिड अनुसार जो मूल्याङ्कनको लागि तोकिएको पाठ्यक्रमको विशिष्टीकरण तालिका छ, त्यो तालिका बमोजिमै आउँछ, तर सङ्ख्या कम आउँछ। सङ्ख्या कम आउँदाखेरि विद्यार्थीले पढ्नुपर्ने त सबै हुन्छ है, तर लेख्नुपर्ने कुरा थोरै हुन्छ। 1.5 घन्टाभित्र, बढीमा 1.5 घन्टाको समय मैले भने त्यो भित्र भ्याइन्छ। त्यस कारणले एउटा प्रश्नले खोजेको उत्तर चाहिँ नि उति नै हुन्छ, खोजेको उत्तर थोरै हुँदैन। खालि के हुने भयो त भन्दा हिजो 5वटा प्रश्न आउँथ्यो, अहिले 2टा आउँछ है। हिजो कुनै छोटा प्रश्नहरू 10वटा आउँथे भने अहिले 4वटा आउँछ है। यसरी प्रश्नको सङ्ख्या कम हुन्छ, तर त्यो प्रश्नले खोजेको उत्तर चाहिँ उति नै हुन्छ। यो कुरा हो। त्यसकारण यो प्रश्न होस् भन्ने म चाहन्छु। गर्दा समयभित्र भ्याइन्छ, तर करिकुलमलाई र अथवा पाठ्यक्रमलाई घटाएको होइन, खालि प्रश्न सङ्ख्या घटाएको हो। छोटो समयमा परीक्षा लिने गरी प्रश्नपत्रको सङ्ख्या घटाएको, प्रश्न सङ्ख्या घटाएको मात्रै हो।
परीक्षा सम्पन्न भएपछि यहाँले उत्तर पुस्तिका चाहिँ कहिलेबाट परीक्षण हुन्छ?
अब यो उत्तर पुस्तिका पनि हामीले सम्बन्धित विद्यालयमै परीक्षण गर्ने व्यवस्था मिलाएका छौँ। जस्तै आज 9 गते परीक्षा सञ्चालन भएपछि 10 गते हामी उत्तर कुञ्जिका सम्बन्धित विद्यालयलाई अनलाइनद्वारा पठाइदिन्छौँ अथवा हाम्रो वेबसाइटमा राखिदिन्छौँ। त्यो वेबसाइटमा राखिसकेपछि अथवा मेलद्वारा पठाइसकेपछि सम्बन्धित विद्यालयले त्यसलाई डाउनलोड गर्छ र सम्बन्धित विषय शिक्षकलाई उपलब्ध गराउँछ। त्यो विषय शिक्षकले त्यो उत्तर कुञ्जिकामा जसरी उत्तर लेखेको छ अथवा जसरी स्कोरिङ गर भनेको छ त्यसरी स्कोरिङ गरेर विद्यार्थीको मार्क्स चाहिँ दिन्छ। दिइसकेपछि परीक्षा सकिँदा सकिँदै यो उत्तर पुस्तिका परीक्षण पनि सकिन्छ। र त्यसकारण हामीले 22 गतेभित्र उत्तर पुस्तिका परीक्षण गरेर मार्क्स फाइल तयार गरेर बोर्डका कार्यालयमा उपलब्ध गराइदिनु भनेर हामीले भनेका छौँ। त्यसको लागि खर्चको व्यवस्था पनि हामीले गरेका छौँ। विद्यालयहरूलाई खर्चको व्यवस्थापन गरेका छौँ। शिक्षकहरूले पारिश्रमिक पाउनुहुन्छ, त्यो ढुवानी खर्च पाउनुहुन्छ विद्यालयले, यो सबै व्यवस्थापन गरेका छौँ। जसले गर्दा हाम्रो उद्देश्य के हो त भन्दा परीक्षा सकिने बित्तिकै हामी उत्तर पुस्तिका परीक्षण पनि काम सकियोस् र त्यो हामीले रिजल्ट नतिजा प्रकाशन गर्नलाई छिटो होस् भन्ने चाहना पनि हो। यदि त्यसरी भयो भने हामी चाहिने अनि बोर्डका सम्बन्धित कार्यालयमा के गर्छौँ, सम्परीक्षण गर्छौँ। एकचोटि परीक्षण भएको उत्तर पुस्तिका विगतमा जस्तै सम्परीक्षण गर्ने चलन छ।
जस्तो यसैमा यहाँले भन्नुभयो आफ्ना विद्यार्थीको उत्तर कुञ्जिका सोही विद्यालयका विषय शिक्षकहरूले जाँच गर्ने भयो। त्यसले गर्दा जसरी योभन्दा अगाडि जुन एसईको परीक्षाका बेलामा जसरी कुराहरू प्रश्नहरू उठेका थिए, अब यो फेरि सम्बन्धित आफ्नो विद्यार्थीको उत्तर कुञ्जिका आफैले परीक्षण गर्दाखेरि फेरि पनि त्यहाँ केही चाहिँ चलखेल हुन सक्ने कि अथवा अरू कुनै समस्या हुन सक्ने कि, त्यसले गर्दा यो परीक्षा प्रणालीमै फेरि पनि प्रश्न उठ्ने कि भन्ने पनि त केही कुराहरू होला, यसलाई कसरी लिनुहुन्छ?
यो पनि एउटा प्रश्न त छ, कायमै छ। हामीले यो कुरा किन गरेको त भन्दा एउटा त होम सेन्टर दिनुपर्ने बाध्यात्मक अवस्था कोभिडको कारणले भयो। भइसकेपछि फेरि त्यो सबै 4105वटा विद्यालयबाट उत्तर पुस्तिका ढुवानी गरेर बोर्ड कार्यालय ल्याउने, त्यहाँबाट फेरि परीक्षण गर्ने गर्दा अर्को 3 महिना जाने अवस्था हुने हुनाले हामीले विद्यार्थीको शैक्षिक सत्र खेर नजाओस् भन्ने पनि चाहिरहेका छौँ। फेरि यो संक्षिप्त परीक्षा हो, 40% सैद्धान्तिक तर्फको परीक्षा हो, प्रयोगात्मक भइसकेको छ। 20% आन्तरिक मूल्याङ्कन यो पनि विद्यार्थी विद्यालयबाट आउने नै हो। 40% 11को मूल्याङ्कन बोर्डले अटोमेटिकली सिस्टमद्वारा जेनेरेट गरिहाल्छ, त्यसमा पनि भएन। खालि 40% सैद्धान्तिकको मूल्याङ्कन भएको हुनाले त्यहाँ धेरै चलखेल हुन्छ जस्तो हामीलाई लाग्दैन। अर्को एसईमा त उत्तर पुस्तिका लेख्ने नै व्यवस्था थिएन, त्यहाँ त सोझै नम्बर आन्तरिक मूल्याङ्कनको आधारले दिने व्यवस्थापन थियो। त्यसले गर्दा अलि धेरै त्यहाँ चाहिने अब कमी कमजोरी भयो कि भन्ने मिडियामा धेरै कुराहरू आए। त्योबाट एउटा लेसन लर्न पनि सबैले गऱ्यौँ, सबै शिक्षकहरूले गर्नुभयो, प्राचार्यज्यूहरूले गर्नुभयो। त्यो त्यति राम्रो सुनिएन, नसुनिसकेपछि उहाँहरूले पनि त्यसलाई महसुस गर्नुभएको छ। त्यस्तो कमी कमजोरी अब हुँदैन भन्ने कुरामा उहाँहरूले पनि हेक्का राख्नुभएको हुनुपर्छ भन्ने हामीले विश्वास गरेका छौँ। अर्को कुरा, हामी उत्तर पुस्तिका सम्परीक्षण गर्छौँ, प्रत्येक विद्यालयको उत्तर पुस्तिका सम्परीक्षणमा जान्छ। सम्परीक्षण भइसकेपछि त्यो उत्तर पुस्तिका सम्परीक्षण गर्दा 10% मार्क तलमाथि पर्यो भने है उत्तर कुञ्जिका बमोजिम सम्परीक्षण हुन्छ फेरि विज्ञले है, त्यो 10% मार्क्स तलमाथि पर्यो भने त्यसलाई पुनः परीक्षण गरिन्छ है। पुनः परीक्षण गरिने भएको हुनाले यो पनि हामीले जानकारी गराएका छौँ। पुनः परीक्षण मात्रै हुँदैन, त्यसरी पहिलो परीक्षण गर्ने शिक्षकलाई हामीले ब्ल्याकलिस्टेड गर्छौँ, उसलाई पारिश्रमिक पनि कटाइदिन्छौँ है।
हजुर।
त्यो विद्यालयको चाहिँ नि परीक्षा सञ्चालन पद्धतिलाई पनि हामी ब्ल्याकलिस्ट गर्छौँ, यो पनि हामीले भनिसकेका छौँ। त्यस कारणले गर्दा सम्बन्धित जो विद्यालयमा मूल्याङ्कन समिति जो बनाएको छ कार्यविधिले, प्राचार्यको अध्यक्षतामा 3 जनाको मूल्याङ्कन समिति सम्पूर्ण कार्यको लागि त्यो जवाफदेही हुन्छ।
त्यसको जवाफदेहिताको कारणले गर्दा त्रुटिहरू कम हुन्छन् भन्नेमा हामी विश्वस्त छौँ। र अरू प्रश्नहरू हुन सक्लान्, फेरि प्रश्नै हुँदैनन् त भन्दिनँ म, तर यो पटकको मूल्याङ्कन विश्वासयोग्य नै हुन्छ भन्नेमा बोर्ड चाहिँ आशावादी छ र विश्वास गरेको छ। त्यसै कारणले हामीले विद्यालयलाई नै कपी परीक्षणको जिम्मेवारी दिएका हौँ। यो धेरै अगाडिदेखि डिमान्डेड पनि थियो, विज्ञहरूले पनि भन्नुहुन्थ्यो विद्यार्थीहरूले पढ्ने एकतिर, जाँच दिने अर्कोतिर, उत्तर पुस्तिका परीक्षण गर्ने अर्कोले, यो कसरी सम्भव हुन्छ, यो चाहिँ राम्रो भएन भन्ने पनि आइरहेको थियो। त्यो परीक्षणको रूपमा पनि अहिले जाने भयो। 20%कै किन नहोस्, उत्तर पुस्तिका सम्बन्धित शिक्षकले नै परीक्षण गर्नुहुन्छ आफ्नो विद्यार्थीको, किनकि त्यहाँको स्थानीय भाषाको प्रभाव पनि पर्छ है। त्यस कारणले पनि त्यहाँ परीक्षण गर्नुहुन्छ र अनि सम्परीक्षण बोर्डले गर्छ। त्यसरी गरिसकेपछि फाइनल्ली मार्क्स फाइल तयार हुन्छ।
नतिजा चाहिँ कहिलेसम्म प्रकाश हुन्छ?
हामी एक महिनाको टार्गेट दिया हो। यदि ठिक ठिक ढङ्गले काम भयो भने विद्यालयहरूले आन्तरिक मूल्याङ्कन र उत्तर पुस्तिका, यो परीक्षाको उत्तर पुस्तिका परीक्षण गरेर कार्तिक यो मङ्सिर 22 गते भनेका छौँ हामीले। मङ्सिर 22 गतेभित्र बोर्डका कार्यालयमा बुझाउनु भयो भने हामीले परीक्षा सकिएको एक महिनाभित्र हामी नतिजा दिन्छौँ भनेर अगाडि बढ्या हो। यो ठिक ठिक समयमा काम गरिदिनुहोस् भनेर हामी यो मिडिया मार्फत पनि, तपाईँको नेपाल टेलिभिजन मार्फत पनि सबैलाई भन्न चाहन्छौँ। यसो हुँदाखेरि विश्वविद्यालयको जुन शैक्षिक क्यालेन्डर छ ढिलो भइसकेको छ, त्यहाँ विद्यार्थी इन्टेक हुने कुरा यो ढिलो अरू ढिलो हुन नपाओस् भन्नेमा हामी चाहिँ सतर्क छौँ। त्यस कारणले पनि हामी एक महिनाभित्र रिजल्ट दिने गरी तयारी गरेका छौँ र हामीलाई आशा छ सबै विद्यालयहरूले, सबै शिक्षकहरूले अलिकति बढी मेहनत गरिदिनु हुनेछ र यो विद्यालयले गर्नुपर्ने कामै हो र त्यसमा उहाँहरूले अलिकति मेहनत गरिदिनु भयो भने बोर्डले तोकेको लक्ष्य, जो बोर्डको मात्रै लक्ष्य होइन, समग्र विद्यार्थीको लक्ष्य हो, अभिभावकको लक्ष्य हो, देशको नै लक्ष्य हो, त्यो हासिल हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
अब कार्यक्रमको अन्त्यमा अध्यक्षज्यू, अब मङ्सिर 9 गतेदेखि परीक्षा सञ्चालन हुँदैछ, सम्पूर्ण परीक्षार्थीहरू र विद्यालयहरू, किनभने अब यहाँनिर विद्यालयको भूमिका पनि ठुलो छ, उत्तरदायित्व पनि छ, राम्रोसँग परीक्षा सञ्चालन गर्नुपर्ने जिम्मेवारी पनि छ, भनेपछि के भन्नुहुन्छ अन्त्यमा?
हो, यसमा दुईटा कुरा मैले पनि फेरि पनि भन्न चाहन्छु। एउटा त स्वास्थ्य प्रधान कुरा हो। स्वास्थ्य प्रोटोकल कायम गर्ने गरी हरेक विद्यालयमा जहाँ परीक्षा केन्द्र छ त्यहाँ चाहिने यो परीक्षा अवधिभरिको लागि एउटा हेल्थ डेस्कको व्यवस्थापन गर्नुपर्ने कुरा कार्यविधिमा राखेका छौँ। त्यो हेल्थ डेस्कले स्वास्थ्य प्रोटोकल कायम भयो कि भएन, पालना भयो कि भएन भनेर मोनिटरिङ गर्छ। शङ्का लागेको विद्यार्थीलाई छुट्टै रुममा राखेर परीक्षा लिने व्यवस्थापन गर्छ। सबै विद्यार्थीलाई अनिवार्य ढङ्गले मास्कको प्रयोग गराउने काम गर्छ। अनि साबुन पानीले हात धोएर परीक्षा हलभित्र प्रवेश गर्ने व्यवस्थापन गर्छ, त्यसको मोनिटरिङ गर्छ। अनि सबै शिक्षक कर्मचारीहरूले पनि मास्क अनिवार्य प्रयोग गर्ने व्यवस्थापन गर्छ र शिक्षक कर्मचारीहरूले विद्यार्थीहरूका उत्तर पुस्तिका अरू सामानहरू छोएपछि सेनिटाइज गर्ने अथवा साबुन पानीले हात धुने यो व्यवस्थापन गर्छ। र स्वास्थ्य सम्बन्धी अरू मापदण्डहरू पालना गर्ने, ज्वरो नाप्ने, उसको लक्षण अनुसार चाहिँ विद्यार्थीलाई आइसोलेसनमा राख्ने अथवा सुझाव दिने, उसलाई चाहिने परीक्षामा समावेश गर्ने या नगर्ने अथवा अर्को विकल्पको लागि सिफारिस गर्ने, यो सबै कुराहरू ती सम्बन्धित परीक्षा सेन्टरमा रहेका हेल्थ डेस्कले गर्ने हुनाले म प्राचार्यजीहरूलाई यो मिडिया मार्फत के भन्न चाहन्छु भन्दा सबै विद्यालयमा अनिवार्य ढङ्गले हेल्थ डेस्कको व्यवस्थापन गर्नुहोला र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड अनिवार्य ढङ्गले पालना गराउनुहोला, जसले गर्दा जोखिम कम हुन्छ, जोखिम बढ्न दिनु हुँदैन। स्वास्थ्य पहिलो कुरा हो। दोस्रो कुरा, अब हामी अनलाइनद्वारा परीक्षाका प्रश्नपत्र पठाउँदै गर्दा यदि कुनै समस्या परिहाल्यो भने त्यसको समाधान कसरी हुनसक्छ भन्ने कुरा पूर्व तयारी गर्नुहोला। समस्या त आउन सक्छ, समस्या नआउने भन्ने हुँदैन। सबै ठाउँमा कहीँ पावरको समस्या आउला, कहीँ नेटको समस्या आउला भने विकल्पको तयारी गर्नुहोला, पूर्व तयारी गर्नुहोला, वैकल्पिक पावर सोर्सहरूको पनि खोजी गर्नुहोला। अब मोटरको ब्याट्री हुनसक्छ, जेनेरेटर हुनसक्छ, सोलर हुनसक्छ, कुनै विकल्प पावरको उपलब्धताको व्यवस्थापन गर्नुहोला। नेट भएन भने मोबाइलबाट डाटा चलाउने कुरा हुनसक्छ, आफू कहाँ भएन भने छिमेकी विद्यालयमा हुनसक्छ, फोटोकपीको व्यवस्थापन गर्नुहोला अथवा पुलिस चौकीमा होला अथवा कुनै कम्युनिकेसन सेन्टरमा होला, त्यसलाई सुरक्षित ढङ्गले प्रयोग गर्ने कुरा, अथवा गाउँपालिका, नगरपालिका कार्यालय, वडा कार्यालयहरूमा होला अथवा स्वास्थ्य केन्द्रमा होला, जहाँ त्यो सुविधा छ त्यसलाई प्रयोगमा ल्याउने कुरा, त्यसको लागि सहकार्य गर्ने कुरा, समन्वय गर्ने कुराबाट समस्याको हल खोज्न सकिन्छ। समस्या आइलाग्ने बित्तिकै त्यो हल खोज्ने होइन, पहिले पूर्व तयारी गर्नुहोला।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। यो मिडिया मार्फत सबै नेपाली जनतालाई यो छठको शुभकामना र यो 9 गतेबाट सुरु हुन गइरहेको परीक्षाको लागि शुभकामना दिन चाहन्छु। नमस्कार।
हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। हामी अर्को श्रृङ्खलामा यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।